तिलकचन्द्र रोका, गोर्खा जनमुक्ति मोर्चाका संस्थापक सदस्य, साथै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका सदस्य, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका भूतपूर्व लिगल एडभाइजर, भूतपूर्व सभासद, साथै भूतपूर्व डिस्ट्रिक्ट स्कुल बोर्डका चेयरम्यान अनि वर्तमानमा हिजोसम्म म गोर्खा जनमुक्ति मोर्चाको सब डिभिजनका कोअर्डिनेटर थिएँ। आज यो प्रेस विज्ञप्ति मार्फत म गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण पद अनि साधारण सदस्यताबाट म राजीनामा दिँदछु। सायद मलाई लाग्छ अब यो सोसियल मिडिया र पेपर मिडिया साथै इलेक्ट्रोनिक मिडियाबाट मैले यो मेरो राजीनामाको यो मैले वार्तालाप गरिसकेपछि मलाई लाग्छ मैले अब लिखित रूपमा तपाईँहरूलाई बुझाउनु पर्दैन होला। र अब यति लामोसम्म तपाईँहरूसित मैले काम गरेँ, तपाईँहरूसित मेरो एकदमै राम्रो सुमधुर सम्बन्ध थियो र मेरो व्यक्तिगत अनि मेरो सामाजिक सम्बन्ध तपाईँहरूसित सधैँ रहन्छ र जुन राजनैतिक सम्बन्ध छ त्यो राजनैतिक सम्बन्ध तपाईँहरू यो जुन चाहिँ अहिलेको वर्तमान जुन टेक लियो गोर्खा जनमुक्ति मोर्चाले र त्यो टेकसित चाहिँ मेरो पोलिटिकल आइडियोलोजी, मेरो राजनैतिक सिद्धान्त तपाईँहरूसित नमिल्दाखेरि म राजीनामा लिएको हो। मेरो व्यक्तिगत म तपाईँहरूसित मेरो केही दुश्मन पनि छैन र अब चोखो एउटा गणतान्त्रिक राजनीतिक हामी गरौँ। सायद अब अहिले आजसम्म त मैले त्यस्तो केही निर्णय लिएको पनि छुइनँ। तपाईँहरूलाई कसैले अब काहीँ कुनै कुनै पार्टीमा जोइन गर्दैछ भने पनि त्यो एउटा झुटो कुरो हो, मैले त्यस्तो निर्णय लिएको छुइनँ। र जुन व्यक्तिगत रिलेसन छ त्यसलाई कायम राखौँ र राजनैतिक यदि प्रतिद्वन्द्विता गर्नुपर्छ भने पनि राजनैतिक नैतिकता राखेर हामी गरौँ, व्यक्तिगत आक्षेप नगरौँ। तपाईँहरू मेरो निम्ति सबै नै सम्पूर्ण सदस्य नै तपाईँहरू मेरो निम्ति आदरणीय हुनुहुन्छ।
दाजु, यो तपाईँले बिमल पन्थीले टिएमसी सरकारलाई, टिएमसी पार्टीलाई एउटा सपोर्ट गर्ने निर्णय लिएको थियो, त्यति बेला तपाईँ त्यस बेला हुनुहुन्थ्यो, तपाईँ हठहट यो निर्णय किन लिनुभयो फेरि आज त? त्यति नै बेला तपाईँले यसको विरोध किन गर्नु भएन?
हेर्नुहोस्, कसैको नाम लिएर प्रेस विज्ञप्ति दिनु यो राम्रो पनि होइन, कसैलाई मैले विटनेस बनाउनु पनि छैन। तर जेलमा जब धेरै लामो अवधिमा जेलमा बसेँ, मैले अवलोकन गरेँ, मैले सोचेँ कि हामीले कहाँ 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 गल्ती गरौँ र त्यो गल्ती हुने सम्भावना फेरि छ या छैन भन्दाखेरि मैले भविष्यमा पनि त्यो गल्ती हुने सम्भावना मैले धेरै देखेँ। म जेलमा हुँदा यो कुरो मैले रियलाइज गरेको। अनि म जस्तो जेलबाट धेरै लामो अवधि म जेल बसेँ है, सबैभन्दा धेर केस पनि मलाई नै लागेको, त्यति केस 2017 को आन्दोलनमा कसैलाई लागेन पनि। र जब जेलबाट म निस्किएँ, निस्किसकेपछि मैले एउटा हाम्रा पार्टीकै सदस्यलाई मैले घरमा यसरी, उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, मेरो घरमा आइबस्नुहुन्थ्यो र उहाँलाई मैले भनेँ, ठिकै छ, मेरो साथीहरू जो अहिले बाहिर छन् उहाँहरू नआएसम्म चाहिँ म गोर्खा जनमुक्ति मोर्चासित नै म टाँसिएर नै काम गर्छु। तर उहाँहरू बाहिर यहाँ आइसकेपछि र पार्टी सडकमा उत्रिसकेपछि चाहिँ म उहाँहरूसित मिलाएर काम गर्नु सक्दिनँ। यो चाहिँ मैले 2018मा जेलबाट निस्किँदाखेरि नै मैले भनिसकेको कुरो। यदि आवश्यक पर्यो र यो कुरामाथि कुनै प्रश्न उठ्यो भने म नाम लिएर नि म भनिदिन पनि सक्छु, तर त्यो नौबत नआओस्। र अब जहाँसम्म अहिले किन भन्ने कुरो छ, कुनै ठाउँमा यो निर्णय लिनुभन्दाखेरि अगाडि एउटा मिटिङ भएको थियो, एउटा कन्फिडेन्सियल मिटिङ भएको थियो र त्यो कन्फिडेन्सियल मिटिङमा मैले खुल्ला रूपले भनेको थिएँ, म एकदमै ट्रान्सपरेन्ट काम गर्ने मान्छे हो, कुनै पनि काम गर्नु छ म भनेरै गर्छु। त्यसो गर्दाखेरि आफ्नो गल्ती स्वीकार गर्नु पनि आफूलाई सुविधा हुन्छ। र मैले उहाँहरूलाई भनिसकेको थिएँ। त्यसमा अध्यक्ष महोदय स्वयं पनि हुनुहुन्थ्यो, जेनरल सेक्रेटरी स्वयं पनि हुनुहुन्थ्यो, वर्किङ प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, हाम्रा भाइस प्रेसिडेन्ट वयोवृद्ध हाम्रो आरपी वैद्यज्यू पनि हुनुहुन्थ्यो, अन्य एकदमै महत्त्वपूर्ण सदस्य पनि हुनुहुन्थ्यो। र मैले उहाँहरूलाई भनेको थिएँ, म दुईवटा काम गर्नु सक्दिनँ, त्यो चाहिँ एउटा हो, म टिएमसीलाई भोट हाल्नु र टिएमसीलाई भोट दियो भन्नु चाहिँ म सक्दिनँ, यो चाहिँ तपाईँहरूले अहिले नै याद गरिराख्नुहोस् भनेको थिएँ। र मैले उहाँहरूलाई पर्याप्त सङ्केत त्यति बेला दिएको हो। तर मैले त्यो अवस्थामा उहाँहरू आउनु भन्दाखेरि अगाडि चाहिँ यदि मैले राजीनामा दिएको भए चाहिँ सायद उहाँहरूको जुन घर वापसी छ त्यो घर वापसीमा कतै बाधा पो हुन्छ कि, त्यो दोष पछाडि मलाई पो लाग्छ कि भनेर त्यति दिन चाहिँ मेरो मुटु डल्लै पारेर पनि दुखे नै भने पनि मैले सहेर म बसिदिएँ। अनि 20 तारिक मेरो जिम्मेवारी पूर्ण भयो। र जब दार्जिलिङमा उहाँहरू आइपुगेर जब जनसभा दिए, जनसभा गरे, जनसभा गरिसकेपछि मेरो जिम्मेवारी पूर्ण भयो। 22 तारिक मैले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षलाई भेटेँ है। त्यस पश्चात मैले उहाँलाई कहिले पनि भेटेको पनि थिइनँ। अनि छोड्नु अगाडि पनि बरु हेर्नुहोस्, यसरी कसैले पनि सायद थोरै यस्तो राजीनामाको यो इतिहास थोरै कम्ती होला। म मेरो नजदिकमा भएको जोसित मैले दुःख गरेर मैले काम गरेको थिएँ, जति बेला पार्टी स्थापना गर्दाखेरि दुःखले हामी सँगै खटेका थियौँ, कोही बेला चिउरा खाएर पनि सुतेका थियौँ, ती मेरा साथीहरूलाई र मलाई म दुःखमा हुँदा मलाई सहायता गर्ने साथीहरू पनि छ, उहाँहरू सबैलाई मैले घरमा बोलाएर नै मैले भनेँ कि अब म राजीनामा लिँदैछु भनेर। अनि जो जो साथीहरू मेरो घरमा आउनु सकेनन् उहाँहरूको पनि म घर घरमा गएर नै मैले भनेँ कि मलाई माफ गर्नुहोस्, अब म सँगै बसेर चाहिँ काम गर्न सक्दिनँ भनेर मैले यो भने। पश्चात त्यहाँदेखि मैले म मतलब त्यो कुरोमा बहस गर्न चाहदिनँ थिएँ, म यसरी राजीनामा दिन्छु भनेर चाहन्थेँ। तर मलाई अध्यक्ष श्रीमान विमल गुरुङले फोन गर्नुभयो र मैले उहाँलाई भनेँ कि म चाहिँ अब राजीनामा दिँदैछु भनेर मैले उहाँलाई भनेँ। भने पश्चात होइन तपाईँले त्यसो नगर्नुहोस्, सबैले भन्नुपर्छ, सायद म पनि त्यो ठाउँमा भए मै पनि भन्ने थिएँ होला है। उहाँले पनि भन्नुभयो, एकदमै राम्रोसितले भन्नुभयो। अनि मैले होइन हुन्छ म तपाईँलाई भेट्छु भने। अनि म उहाँलाई भेट्नु पनि गएँ। 16 तारिकको दिन मैले उहाँलाई भेटेँ पनि। भेटेर उहाँले मलाई अब धेरै बुझाउनु भयो, तर एउटै जग्गामा मात्रै उहाँ र मेरो मेल खानु सकेन।
एउटा कुरो
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा जुन आइडियोलोजी छ, हो उहाँको बाध्यता होला म मान्छु है, मैले नदेखेको बाध्यता पनि होला होइन, तर कुनै बाध्यतासित मेरो आइडियोलोजीलाई चाहिँ म सेल गर्नु सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि सबभन्दा धेर केस मलाई लाग्यो र 149वटा केस लाग्दाखेरि म जेल बस्नु सकेँ। हेर्नुहोस्, जेलबाट बाहिर निस्केर मैले पार्टी गर्नु सकेँ, आन्दोलनै पनि गर्नु सकेँ मैले होइन। 2019को चुनावमा यो जुन चाहिँ हाम्रो पार्लियामेन्ट्री इलेक्सन अनि जुन चाहिँ बाई इलेक्सन भएको थियो, दुईटामा मैले एउटा ठुलो भूमिका पनि निभाएँ, जग्गा जग्गामा म गएँ। जब म सबैभन्दा ज्यादा केस लाग्ने व्यक्तिले चाहिँ गर्नु सक्छ भने चाहिँ अन्यले चाहिँ किन गर्नु सकेन? र अन्यको लागि चाहिँ आज सम्पूर्ण पहाड तराई र डुवर्सको सम्पूर्ण जनता यहाँ कोही पनि कुनै पनि समुदायको हुनसक्छ। अनि भारतवर्षभरि छरेर बसेको गोर्खाको यो जुन आकाङ्क्षालाई चाहिँ हामीले आएर चाहिँ किन सरेन्डर गर्नु पर्यो अन्तमा आएर? यो जुन एउटा थियो, एउटा जुन चाहिँ हामीले सङ्घर्ष गऱ्यौँ र गर्दैछौँ भन्ने कुरो थियो होइन, त्यसलाई चाहिँ किन हामीले गर्नु, यो कुरो चाहिँ मैले पचाउनु नै सकिनँ। त्यसले गर्दाखेरि प्लस अब अन्य कतिवटा कुरो पनि छ, त्यसले गर्दाखेरि मैले राजीनामा दिएको।
हजुर, तपाईँ जस्तै हजुर
होस्, कसैको नाम लिनु त त्यो उचित कुरो होइन। को सन्तुष्टि छ को असन्तुष्टि छ त्यो भन्नु पनि मलाई सही लाग्दैन है। अब मैले पार्टी छोड्दैछु, मेरो कर्तव्य हुन्छ, म त्यत्रो वर्ष पार्टी गरेँ, त्यो पार्टी राम्रै होस्। त्यसले गर्दाखेरि यो कुरो सायद मेरो नैतिकताले चाहिँ दिँदैन, भन्नु चाहिँ दिँदैन। तर यस्ता एक दुईजनाले मसित कुरा गरेका छन्, तर मैले उहाँहरूलाई त्यस्तो केही पनि भनेको छुइनँ।
अच्छा, भन्नुभयो तपाईँको दृष्टिकोणमा हामीले यो बुझ्नु सकिन्छ कि गोजामुमो 1 को सेन्ट्रल कमिटीको आज शीर्ष नेतृत्वहरू यो जो पार्टीको निर्णयप्रति सन्तुष्ट छैन।
सन्तुष्ट छ या छैन त्यो त म भन्नु सक्दिनँ है। सायद सन्तुष्ट छ र नै उहाँहरू त्यहाँनिर हुनुहुन्छ है। तर अब मैले कुरा अब मसित कुरा गर्दाखेरि त्यसरी गर्दाखेरि अब तपाईँ अलिकति छिटो भयो भन्ने चाहिँ थुप्रै छ,
अच्छा, भनेपछि तपाईँ अलिक छिटो भयो भन्नुको मतलब आज पनि लाइनमा छ
भन्ने चाहिँ थुप्रै छ। अब त्यो चाहिँ म भन्नु सक्दिनँ।
होइन?
अब त्यो चाहिँ भन्नु हुनसक्छ गोजामुमोको होइन त्यो अर्को पनि हुनसक्छ है।
अब तपाईँको स्टेटमेन्टबाट त यही बुझिन्छ।
के पनि हुनसक्छ भन्दाखेरि चाहिँ गोजामुमोले एकदमै रिजल्ट दिन्छ, तपाईँले पछाडि गएर धोका हुन्छ, त्यो पनि हुनसक्छ नि होइन।
तर दाजु, घाइँघुइँ यो कुरो तपाईँको धेरै अघिदेखि नै चल्दै थियो अनि कतिपय एउटा सोसियल मिडियामा तपाईँमाथि एउटा आक्षेप पनि हामी लाएको पायौँ, जहाँ चाहिँ यो आउने विधानसभा चुनावमा तपाईँ पनि इच्छुक थियो अरे र काहीँ त्यो के कता मेलो नमिल्दाखेरि चाहिँ यो तपाईँको कदम हुनसक्छ भन्ने एउटा त्यो थियो।
हजुर,
यो कहाँसम्मको सत्य हो? एउटा आक्षेप थियो, त्यो आरोप थियो त्यो।
हेर्नुहोस्, सर्वप्रथम त म आज यहाँ भन्दैछु, म कुनै दिन इलेक्सन लड्दिनँ। अनि यो आरोप जसले लगायो है, तिनीहरूले गएर एकदमै गोर्खा जनमुक्तिको मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङ र जेनरल सेक्रेटरी भाइ श्रीमान रोशन गिरीलाई सोध्नु सक्नुहुन्छ कि बाई इलेक्सनको टिकट मलाई दिएको।
म उठ्नु नमानेको, म उठ्दै उठ्दिनँ भनेको। हेर्नुहोस्, मैले यो तय गरिसकेको छु कि इलेक्सनमा गएर चाहिँ यो जुन हाम्रो मुद्दा छ होइन, त्यसमा चाहिँ हामी पार लाउनु चाहिँ सक्दैनौँ। हामी जाने बित्तिकै एउटा बाध्यतामा हामी परिहाल्छौँ, किनकि 5 वर्ष सभासद बसेको व्यक्ति हो म। त्यो जग्गामा पछि मान्छे छानिएर गइसकेपछि केही न केही बाध्यता हुन्छ, यो मलाई याद छ, यो मेरो वचन हो। हेर्नुहोस्, म कुनै दिन इलेक्सनमा जाँदिनँ, तर म यो दार्जिलिङ पहाड तराई र डुवर्सको जनता साथै भारतभरि छरेर बसेको गोर्खाको लागि चाहिँ म चाहे राजनैतिक तौरले होस् चाहे अराजनैतिक तौरले होस्, काम चाहिँ म गरि नै रहेको हुन्छु।
दाजु,
त मेरो सोच नमिल्नु भन्ने कुरा छैन।
जो आज जो निर्णय लिने पार्टीले, त्यो जो पार्टीले निर्णय लियो,
हेर्नुहोस्, टिएमसीलाई सपोर्ट गर्ने जुन चाहिँ सोच छ त्यसको विरोध गरेको मैले। हेर्नुहोस्, म टिएमसीको पनि होइन।
त्यही मैले होइन, मैले तपाईँसँग जान्नु चाहेको कुरो, आज पार्टीले टिएमसीलाई समर्थन गरेर त तपाईँ ब्याक हुनुहुँदैछ।
यस,
अन्त मैले चाहिँ तपाईँसँग जान्नु चाहेको टिएमसीसँग चाहिँ तपाईँको त्यस्तो एलर्जी किन, त्यो के कारण छ?
हेर्नुहोस्, यो एलर्जी होइन, यसलाई अब तपाईँले म भनौँ भने तपाईँको यो हाम्रो मेरो सिद्धान्त।
अच्छा, सिद्धान्त।
कसरी म तपाईँलाई यसको सिद्धान्त भन्छु भन्दाखेरि, हामीप्रति कहिले पनि सही ढङ्गले सहानुभूति राखेर हामीलाई माइनोरिटी सोचेर कहिले पनि हामीलाई राज गरेन। हेर्नुहोस्, कहिले पनि टिएमसीले हामीलाई राज गरेन, नम्बर 1। नम्बर 2 कुरो, म यहाँ एकदमै ज्यादा अन्याय र अत्याचार भयो 2017देखि 2020को अन्तसम्म एकदमै ज्यादा भयो, बोल्नु नसक्ने भयो। हेर्नुहोस्, म पुलिसलाई दोष दिँदिनँ, पुलिस त व्यक्ति हो नि, उहाँको त वर्दीले काम गर्छ नि। हेर्नुहोस्, अब म एउटा तपाईँलाई म एउटा प्रश्न गर्छु यहाँबाट, सम्पूर्ण म जनतालाई प्रश्न गर्छु, हुनसक्छ यो जनता गएर गोर्खा जनमुक्ति मोर्चालाई पनि यो सायद मैले यो प्रश्न गरेको होला। हेर्नुहोस्, जुन थाना अन्तर्गत गोली चला, सबैभन्दा ज्यादा शहीद भयो अनि गोली चल्यो। हेर्नुहोस्, एउटा यस्तो पनि घटना छ, अहिले पनि सोच्दाखेरि मेरो छाती दुखेर आउँछ। गोली लागेर लडेको म ती परबाट हेरिरहेको छु, मैले गएर उठाउन सकेन र उसलाई च्यादरमा उठाउँदा मैले खुन चुको देखेको छु। त्यही थानाको प्रभारीलाई ग्यालेन्ट्री एवार्ड दियो। भन्नुहोस्, त्यो सही एडमिनिस्ट्रेसन थियो, त्यो सही निर्णय थियो? त्यसको चाहिँ विरोध नगरेर चाहिँ अनि जसले चाहिँ त्यो ग्यालेन्ट्री एवार्ड दियो उसलाई हामीलाई मार्ने, हामीलाई शहीद बनाउने, हाम्रो आन्दोलनलाई दबाउनुको निम्ति गोली चलाउने जसले चाहिँ अर्डर दियो, आज त्यो पार्टीको नेत्रीलाई चाहिँ म सिएम भएको हेर्नु चाहन्छु भन्दाखेरि चाहिँ मेरो मन दुख्यो। म डाइरेक्टली होस् या इन्डाइरेक्टली होस्, चाहे टिएमसीकै क्यान्डिडेट दियोस् या टिएमसीलाई सघाउनुको निम्ति गोजामुमोको क्यान्डिडेट दियोस्, कुरा त एउटै हो।
तर दाजु, आजको दिनमा तपाईँको विषय लिएर सोसियल मिडिया, अच्छा, के अब उसो भए तपाईँ राजनीति गर्नुहुन्न?
एकदमै जो मसम्म आउँदैछ, म राजनीति गर्छु, तर आजसम्म मैले कस्तो कोसित जोडेर म राजनीति गर्छु त्यो मैले सोचेको छुइनँ, किनकि अब मैले राजनीतिमा जानुको अगाडि
अच्छा, खुलासा कहिले गर्नुहुन्छ? खुलासा कहिले गर्नुहुन्छ?
होइन, त्यस्तो खुलासा छैन मसित, त्यस्तो किसिमको कुनै अब अहिले मैले डिसिसनै लिएको छुइनँ।
अच्छा
तर त्यो डिसिसन लिनु अगाडि कमसेकम मैले धेरै सोच्नुपर्छ, धेरै सोच्नुपर्छ।
अच्छा।
हेर्नुहोस्, म एउटा जनताको इच्छा र आकाङ्क्षालाई रिप्रेजेन्ट गर्छु होला, सायद मेरो विचार धेरैसित अब मिल्यो होला होइन, तर पछाडि गएर उहाँहरूलाई धोका हुनु भएन। हेर्नुहोस्, त्यो धेरै मैले छानबिन गरेर मात्रै म यो काम गर्नु सक्छु, नगर्नु पनि सक्छु। मेरो जातिको लागि म राजनीति पोलिटिक्सै गर्नुपर्छ भन्ने जरुरी छैन।
तर जस्तो अहिले चर्चा चलिरहेको छ तपाईँ बीजेपीसँग जोडिन्छ भने त्यो सबै अफवाह।
त्यो सबै अफवाह हो। हेर्नुहोस्, आउँछ सबै किसिमका सबै राजनैतिक दलका व्यक्तिहरू अब सुनिसकेपछि मसित सम्पर्क राख्ने कोसिस गर्दैछ या धेरैभन्दा धेरै राजनीतिक दलहरू मसित सम्पर्कमा पनि आइसके।
दाजु, आजसम्म तपाईँलाई कुन कुन राजनीतिक दलले चाहिँ तपाईँलाई हामीसँग आउनुहोस्, तपाईँको सोच मिल्छ, विचार मिल्छ, नीति मिल्छ?
अब यो हेर्नुहोस्, कुनै राजनीतिक दलको सेक्रेसी यसलाई उजागर नगरेको राम्रो हो।
हजुर,
हेर्नुहोस्, राम्रो हो। त्यसले गर्दाखेरि उहाँहरूको पनि केही बाध्यता छ, नगरौँ, त्यो मेरो नैतिकताले दिँदैन।
अच्छा दाजु, अन्तमा एउटा क्वेसन, तपाईँ किनभने गोजामुमोसँग सम्बन्धित हुनुहुन्थ्यो, जति त्यस बेला तपाईँ पनि एउटा पार्टीको शीर्ष नेता हुनुहुन्थ्यो, सायद कतिपय बीजेपी शीर्ष नेतृत्वसँग सायद तपाईँ पनि मिटिङमा बस्नु भएको थियो होला निश्चय पनि है।
हजुर, जरुर।
त्यो मिटिङमा यो स्थायी राजनीति समाधानको जो कुरा छ, जो त्यही कुराले नै तपाईँले यो विषयले भन्नु पनि भएको थियो, त्यो चाहिँ स्थायी राजनीति समाधान चाहिँ के होला दाजु?
अहिले हेर्नुहोस्, यो कुरो अहिले मैले भन्नु नै मैले बीजेपीको प्रचार प्रसार गरेको जस्तो हुन्छ। हेर्नुहोस्, होइन, या मैले बोलेको नै बीजेपीको विरोधमा बोलेको जस्तो हुन्छ, होइन, कसैलाई सपोर्ट गरेको या कसैलाई सपोर्ट नगरेको जस्तो हुन्छ।
अच्छा, अच्छा अच्छा।
यो समय आएपछि तपाईँहरूले मलाई यो प्रश्न गर्नुभयो भने यसको सही जानकारी जे जति पनि छ मेरोमा जानकारी है, म एक एकवटा आवश्यक पर्यो र मैले बोल्नु पर्यो भने हेर्नुहोस्, मैले सबै मेरो डे बाई डे मैले यो रेकर्ड गरेर राखेको छु, कुन दिन कहाँ के भयो, कसो भयो, कसले के भन्यो मेरोमा छ, म भनिदिन्छु। मलाई लाग्छ यो आवश्यक नपरोस्।
हजुर, यो अन्तिम क्वेसन फेरि पनि म तपाईँलाई भन्दैछु, तपाईँ अब न्युट्रल जो भनौँ कुनै पनि पार्टीसँग नजोडिने, यो चाहिँ कहिलेसम्म चाहिँ तपाईँ बस्नुहुन्छ र यो?
म एउटा जबसम्म म एउटा निर्णयमा आइपुग्दिनँ है, हुनसक्छ अब मलाई एक महिना पनि लाग्ला होइन, हुनसक्छ 8-10 दिन पनि लाग्ला होइन, जबसम्म म निर्णयमा आउनु सक्दिनँ।
हजुर। अच्छा,
धेरै धेरै पोलिटिकल पार्टीसित चाहिँ मेरो छ कुरा चाहिँ डेफिनेटली भाइ, म राजनीतिमा चाहिँ अवश्य पनि आउँछु।
तर राजनीतिमा चाहिँ आउनुहुन्छ? हुन्छ, धन्यवाद।